ऊ चाहिँ दौड्दै गयो के, एम्बुलेन्स आयो एम्बुलेन्स आयो भनेर गोली खाएर आयो। साथी म त मरेँ भन्यो कि त्यति बेला। अनि उसको मैले मलमपट्टि गरिदिएँ पुरै, त्यो बेडसिट ल्याएर ब्लडै ब्लड थियो, बेडसिट च्यातेर उसलाई पुरै बाँधेँ क्या मैले। अनि उसले भन्यो, साथी म त मर्छु होला, मलाई पानी मात्रै ल्याइदे। उसले घरको बारेमा नि कुरा गरेन कि। मेरो नाम चाहिँ धनबहादुर चौधरी, मेरो घर चाहिँ टिकापुर कैलाली। अनि मैले चाहिँ पढेको बिएससी एग्रिकल्चर टिकापुरमा।
तपाईँको बाल्यकाल कस्तो थियो कैलालीमा हुर्किँदै गर्दा?
अब बाल्यकाल भन्दाखेरि अब सानोमा गाउँतिरको मान्छे हो म। गाउँतिर रमाउने, गाउँतिरै अब भैँसी चराउने, त्यस्तो नदीहरूतिर पनि जाने, त्यहाँ पौडी सौडी खेल्ने, रमाइलो गर्ने। 7 8सम्म चाहिँ मेरो गाउँतिर नै हो हुर्केँ, कर्णालीमा पौडी खेलेर त्यस्तो टाइपको।
कैलालीको धनबहादुर चौधरीलाई इजरायल के कुराले धकेल्यो? कसरी जानुभयो इजरायल?
अब हाम्रो चाहिँ फार वेस्टर्न युनिभर्सिटीमा पढ्दै गर्दाखेरि अब लर्न एन्ड अर्न भन्ने प्रोग्राम आयो। त्यही अब लर्न एन्ड अर्न प्रोग्राममा चाहिँ हामी 11 मन्थको हाम्रो प्रोग्राम हुन्छ। त्यहाँ गएर केही सिक्ने, अब ब्याचलर पढेर अब त्यहाँ गएर केही सिक्ने, नयाँ कुरा टेक्नोलोजीहरू सिक्ने इजरायल गएर, अनि त्यहाँ अलि पैसा पनि कमाउने, अर्न पनि भइहाल्छ। अनि यहाँ आएर चाहिँ केही बिजनेस गर्ने, इन्टरप्रेन्योरसिप टाइपको डेभलप गर्ने भनेर।
हजुरहरू कतिजना जति हुनुहुन्थ्यो?
हाम्रो कलेजबाट चाहिँ 49जना गएको हो त्यति बेला चाहिँ। अनि हामी जहाँ परेको भनेको हाम्रो फार्ममा चाहिँ 17 जना थियौँ।
इजरायलको कुन ठाउँमा बस्नुहुन्थ्यो अनि त्यहाँ दैनिकी कस्तो थियो तपाईँको अक्टोबर 7सम्म?
हामी बस्ने भनेको चाहिँ साउदर्न इजरायल अलुमिम भन्ने ठाउँमा हो, नेटिभोटभन्दा 17 किलोमिटर गाजा साइडमा। अनि त्यहाँ चाहिँ हाम्रो दैनिकी भन्दाखेरि नि अब हामी गएको एक महिना नि भएको थिएन। हामी आफ्नो काम गर्ने बोसहरूसँग, अनि हामी कतै घुम्न नि पाएको थिएनौँ। त्यही काम गर्ने, बेलुका आउने, खाना बनाउने, खाने, सबै 17जना एउटै किचनमा, त्यस्तो थियो हाम्रो चाहिँ। अब फुटबल सुटबल खेल्ने दिउँसो बेलुकातिर।
अक्टोबर 7को बिहान सम्झाउन चाहे, त्यस बिहान कता अनि कुन ठाउँमा हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो?
हामी चाहिँ अक्टोबर 7को बिहान उठेको पनि थिएनौँ, 6 बजे नै थियो सायद, शनिबार थियो, बिदा पनि थियो त्यो दिन। अब एक्कासी मिसाइलहरू माथिबाट आउन थाल्यो। अनि एक्कासी तर्सेर अब साथीहरू बेड डबल बेड हुन्थ्यो क्या, माथि दुई तलेको बेड हुन्थ्यो, एउटा साथी माथिबाटै हाम फालेर भाग्न थाल्यो क्या, मिसाइल आयो भनेर। झ्यालबाट देख्यौँ मिसाइलहरू हामीले। अनि भागेर सबैजना चाहिँ अब त्यो साइरन बज्दाखेरि हामी चाहिँ बङ्करतिर दौडेको बिहान। त्यो बिहान चाहिँ मिसाइलहरू चाहिँ माथिबाट जाँदै गर्छ भन्ने सुनेको थियौँ, एक दुईचोटि पनि अगाडि पनि गएको थियो, साइरनहरू पनि बजेको थियो। त्यस्तै त्यस्तो हामीलाई डरै लाग्ने खालको त डर त्यस्तो थिएन, नर्मलै टाइपको लाग्थ्यो त्यो बिहान चाहिँ। हाम्रो त्यो मिसाइलहरू आफ्नोतिर आउनु भन्दाखेरि नि हाम्रो के कन्फिडेन्स थियो भन्दाखेरि नि इजरायलको आइरन डोम सिस्टम भन्ने हुन्छ, त्यो डिफेन्स सिस्टम आइरन डोम, त्यसले चाहिँ माथि नै डिफ्युज गरिदिन्छ मिसाइलहरू भन्ने कन्फिडेन्सका साथ थियौँ। अनि रेसिडेन्सियल एरिया पनि साइडमा थियो। अब हामीलाई अट्याक भयो भने रेसिडेन्सियल एरिया पनि अट्याक हुन्छ। अनि हामीलाई चाहिँ खासै त्यस्तो सेफै छौँ मलाई फिल आएको थियो फर्स्टमा चाहिँ। खासै त्यस्तो हामीलाई डर भन्ने कुरा पहिला पनि गइसकेको थियो नि त। अनि दाइहरूले पनि यस्तो त जाँदै गर्छ, नर्मलै हो यो, बङ्करभित्र लुक्यो भने खासै केही हुन्न। हाम्रो ग्राउन्ड अट्याकको बारेमा चाहिँ एउटा पनि हामीलाई चाहिँ आइडिया एउटा नि थिएन। त्यसैले पनि हामी अलि एक्साइटेड नै थियौँ फर्स्ट फर्स्टमा। अनि पछि चाहिँ एक्सेसिभ हुन थालेपछि चाहिँ अलि सिरियस भएर अब त्यस्तो भएको हो। आधी घन्टा एक घन्टा जति यत्तिकै भित्र बङ्कर 17जना नै बङ्करभित्र बसिरहेको थियौँ। अनि आधी घन्टापछि एक्कासी अब बाहिर नै गनहरू चल्न थाल्यो, एकेएम गनहरू चल्न थाल्यो बाहिर। अब म पनि पब्जी खेलेको मान्छे, गन सन सबै त्यहाँ पुरै एकेएम चल्न थाल्यो। अनि दुईजना साथी चाहिँ ठ्याक्कै बङ्कर बाहिर निस्केर "We are Nepali, we are Nepali" भनेर गए। तिनीहरूले डाइरेक्ट सर्ट चाहिँ छातीमै गोली लाग्यो एउटा साथीको, एउटाको हातमा।
तपाईँले प्रत्यक्ष देख्नुभयो?
प्रत्यक्ष देखेको।
अनि हामीहरू चाहिँ अब दुईजनालाई गोली लागेपछि चाहिँ हामी चाहिँ बङ्करको एक कुनामा सबैजना चाहिँ एक कुनामा चाहिँ आयौँ। अब एक्कासी त्यो अट्याक हुँदा त्यो लाग्दा बित्तिकै चाहिँ त्यसपछि ग्रेनेड आइहाल्यो दुईवटा, 1-2 मिनटमै ग्रेनेड आइहाल्यो ठ्याक्कै। अनि एउटा चाहिँ विपिन जोशीले उठाएर फाल्यो, अर्को चाहिँ त्यही पड्किहाल्यो। त्यसपछि पड्केपछि त त्यहाँ आँखा पनि सुन्न, कान पनि पुरै सुन्न, आँखा केही देखिन्न। त्यसपछि 2 मिनटसम्म 3 मिनटसम्म त केही फिलै भएन कि, पुरै खुट्टा पनि झुम्म, अब चाहिँ बाँचिन्न होला जस्तो लाग्यो। अनि 2 मिनटपछि यसो आँखा खुल्यो, अगाडि साथीहरू अब कसैको दुइटै खुट्टा थिएन। अब एउटा साथीको, मेरो आफ्नै रुममेटको अब एउटा खुट्टा, लेफ्ट खुट्टा पुरै गएको थियो, अर्को साथीको पैताला गएको थियो, अनि आफ्नो खुट्टा फेरि चलिरहेको छैन त्यति बेला, यस्तो भएको थियो। त्यस्तो भइसकेपछि अब गुहार्न थाले केटाहरू, अब फोन गर्न थाले यताउता आत्तिएर। अनि त्यो आत्तिएर फोन गर्न थाले, कहिले अब अर्को फार्ममा फोन गर्न थाले, बोसहरूलाई फोन गर्न थाले, कसैमा कन्ट्याक्ट आइरहेछ, एकछिनमा रेस्क्यु आउँछ रेस्क्यु आउँछ भन्न थाले। अब आफूले हिँड्न पनि सकिया छैन, ब्लडले पुरै बङ्कर भरिसक्यो। अब दुईजना अगाडि साथीहरू डेड छन्। अब त्यसपछि एकछिनपछि 10-15 मिनटपछि फेरि पुलिसहरू आए, इजरायली पुलिसहरू आए। त्यति बेला चाहिँ 3-4 जना इजरायली पुलिसहरू आए। इजरायली पुलिस आएर चाहिँ मलाई चाहिँ बाहिर राखे, त्यो बङ्कर बाहिर ट्याक्क त्यहाँ एउटा म्याट टाइपको थियो पुरानो, त्यसमै सुताइदिए। म हिँड्न सक्ने अवस्थामा थिइनँ, त्यहाँ बोकेर मलाई त्यहाँ राखिदिए। अनि 2-3 जना साथीहरू घाइते, खुट्टा नभएको, तिनीहरू साथीहरू चाहिँ भित्र थिए। अनि दुईजना चाहिँ त्यहाँ सर्ट डिसिज भइसकेको थियो त्यति बेला नै। अनि 10 जना चाहिँ सकुशल थिए, केही पनि नभएको, खुट्टा हिँड्न सक्ने नर्मली। अनि तिनीहरू चाहिँ त्यहाँको इजरायली पुलिसहरूले चाहिँ त्यहाँनिर ठ्याक्कै अर्को हाम्रो किचन बङ्कर भन्ने हुन्थ्यो, ठ्याक्कै पारी थियो, 150 मिटर अर्कोपट्टि थियो। अनि त्यहाँ चाहिँ 10 जनालाई सिफ्ट गर्न थाले। म पनि जान्छु जान्छु भने, होइन एम्बुलेन्स आउँछ त किन जान्छस् साथीहरूले भने। म हिँड्न सक्ने भए सायद जान्थ्यो होला, त्यहाँ हिँड्न नसकेर पनि म त्यहीँ सुतेर बसेँ। अनि तिनीहरू त्यहाँ गए, म चाहिँ यहाँ एक्लै भएँ बाहिर। अब बाहिर गनहरू चलिरहेछ, बमहरू पड्किरहेछ, यहाँ त सेफ हुन्न जस्तो लाग्यो। अनि बङ्करभित्र गएर क्रल गरेर म घेर्सेर जान पनि सक्दिनँ थिएँ, त्यहाँ अगाडि साथीहरू बितेका थिए। अनि मैले चाहिँ क्रल गर्दै बेडरुममा गएको, आफ्नो बेडरुममा नि गएन, साथी फर्स्ट रुम, हाम्रो बस्ने घरको फर्स्ट रुम जुन थियो साथीहरूको, त्यही रुममा गएर म चाहिँ भित्र बसेँ, क्रल गर्दै गएको त्यति बेला।
त्यो बेलामा दिमागमा कस्तो कस्तो कुरा खेल्दो रहेछ? अब म यहाँबाट सकुशल जीवितै घर फर्किन सक्छु भन्ने दिमागमा लागेको?
त्यति बेला त कस्तो अनइमेजिनेबल के, सोच्नै नसक्ने। साथीहरू मलाई सपना जस्तो लागिरहेछ, मलाई त यो साँच्चीकै हो र टाइपको भएको थियो त्यति बेला चाहिँ। फर्स्टमा त मैले आशै मारिसकेको थिएँ, अब चाहिँ बाँचिन्न, साथीहरू सबै मरिसक्नु, घरलाई सम्झिन बाहेक के गर्न सक्, मोबाइल पनि थिएन आफूसँग, सम्झिन बाहेक केही पनि गर्न सकिएन त्यति बेला चाहिँ। धेरै सम्झियो। इमोसनली भन्नाले त्यहाँ अब सबै साथीहरू आफ्नै आँखा अगाडि त्यस्तो भएको देख्दा चाहिँ एकछिन त के हो यो, कहाँ छु म जस्तो लाग्यो। अनि पछि चाहिँ अब त्यस्तो सबै साथीहरू अब चाहिँ बाँचिन्न होला फिल आउँथ्यो त्यति बेला चाहिँ। पछि चाहिँ इमोसनली मलाई चाहिँ के लाग्यो भने चाहिँ अब चाहिँ बाँच्नुपर्छ है मैले, अब चाहिँ मैले स्ट्रगल गर्नुपर्छ आफ्नो लागि, मलाई चाहिँ डाइरेक्ट अट्याक नआयो भने चाहिँ म बाँच्छु होला जस्तो फिल आउन थाल्यो क्या मलाई 1-2 घन्टापछि दिउँसोतिर। अनि त्यसपछि मैले आफ्नो इमोसनली मैले मेन्टली यस्तो स्ट्रङ बनाइसकेँ। अगाडि साथीहरू बित्या छन्, आफ्नै रुममेट अगाडि बितिरहेछ, म चाहिँ त्यहाँ खाइरहेको छु कुराहरू, पानी पिइरहेको छु, खाइरहेको छु, आफ्नो मलमपट्टि गरिरहेको छु, आफ्नो घाउहरू बाँधिरहेको छु। म चाहिँ अब बाँच्नुपर्छ। म चाहिँ 2-3 दिनसम्म चाहिँ म कोही रेस्क्यु नआए पनि म चाहिँ त्यति बेला बाँच्छु होला चाहिँ मलाई चाहिँ त्यस्तो इमोसनली त्यस्तो स्ट्रङ बनाएँ कि आफूलाई। म पनि आत्तिएर सायद एम्बुलेन्स खोज्न गएको भए, बाहिर निस्केको भए म पनि सायद यहाँ बसेर अहिले यसरी इन्टरभ्यू दिइरहेको हुन्थेन हजुरसँग सायद, जस्तो लाग्छ मलाई चाहिँ।
त्यसपछि रेस्क्यु गरेर तपाईँलाई कता लगियो?
मलाई चाहिँ वीर सेवा भन्ने ठाउँमा लगेको थियो, सेन्ट्रल इजरायलमा सोरोका हस्पिटलमा लगिएको थियो। फर्स्टमा त रेस्क्यु गर्दा बित्तिकै म चाहिँ अब पुरै मैले चाहिँ ब्यान्डेज पुरै बाँधेको थिएँ आफ्नो तन्ना साथ च्यातेर। अनि निस्किँदा मलाई चाहिँ ल्यायो उठाएर, दुईजना इजरायली पुलिसहरूले ल्यायो उठाएर। अनि त्यहाँ बङ्करको दुईजना साथीहरू चाहिँ सकुशल रहेछन्, तिनीहरूलाई सोधेको के भयो भनेर, सबैलाई मारे यार, गोली हाने, दुईजना चाहिँ त्यहाँ गोली लाएर पनि अहिले सास छ भनेर भने साथीहरू। अनि मैले चाहिँ मेरो अर्को साथी बङ्करभित्र छ भनेर भने। अनि फेरि उसलाई पनि बचाउनलाई उसलाई चाहिँ ल्यायो उठाएर स्ट्रेचरबाट। अनि त्यहाँ चाहिँ उसको चाहिँ एउटा खुट्टै पुरै हड्डी नै गएको थियो, पुरै लेफ्ट साइडको चाहिँ। लास्ट त्यति बेला चाहिँ म त्यो साथीलाई देखेर चाहिँ, मेरो रुममेट हो, सँगै 4 वर्ष बसेको टिकापुरमा नि, त्यसलाई देखेर चाहिँ धेरै रोएँ। अनि उसलाई चाहिँ मैले हौसला दिँदै फर्स्टमा पुलिसहरूको गाडीमा बाट रेस्क्यु भएर बिच बाटोमा एम्बुलेन्समा सिफ्ट भयौँ। उसलाई चाहिँ मैले हौसला दिँदै पानी खुवाउँदै उसलाई चाहिँ जो हस्पिटलसम्म पुगाएँ भनौँ। अनि हस्पिटल पुग्दाखेरि चाहिँ कस्तो थियो भनेपछि अब त्यहाँ सब घाइते मात्रै, कसैको खुट्टा छैन, कसैको हात छैन, मान्छे यताबाट उता दौड्या छन्, पुलिसहरू पनि त्यस्तै घाइते भएर आइरहेछन्, सर्वसाधारण पनि त्यस्तै आइरहेछन् त्यहाँ। अनि आफू चाहिँ अब त्यहाँ लग्दाखेरि अब एउटा नेपाली नै छैन कोही पनि हस्पिटलमा, त्यहाँको भाषा बुझिँदै बुझिन्न हामीहरूले। अनि त्यहाँबाट हामीलाई चाहिँ एउटा मलाई चाहिँ अब इमर्जेन्सी बेडमा लगेर एउटा बेडमा सुतायो। अनि 5-10 मिनटपछि त्यहाँ आएर चाहिँ मलाई मलमपट्टि गरे, सिरिन्जहरू लाए। त्यति बेलासम्म बेलुकाको 7-8 बजिसकेको थियो। 17 जना मध्ये 10 जना त बितिहाले। अनि हामी 3 जना चाहिँ घाइते भयौँ। म चाहिँ 4 जना घाइते, 3 म चाहिँ नेपाल फर्के घाइते, 3 जना चाहिँ उतै अहिले पनि उतै इजरायलमै छन्, उपचार गरिरहेछन्।
नेपाल सरकारसँग कुनै लेभलमा कम्युनिकेसन भयो त्यो दिनहरूमा?
नेपाल सरकार मेरो त कन्ट्याक्टमा म त कसैसँग थिइनँ त्यति बेला। त्यसपछि 1-2 दिनपछि साथीहरूले चाहिँ हारगुहार गरेर चार्टर प्लेन मगाएर नेपालबाट चाहिँ रेस्क्युको माग गरे। अनि 4-5 दिनपछि चाहिँ हामी यहाँको अब फरेन मिनिस्टर एनपी सावन्त पनि जानुभएको थियो हामीलाई लिन। त्यति बेला चाहिँ आइसकेपछि चाहिँ खासै त्यस्तो केही भएन।
यो कसको कसको अपरिचित दुई मुलुकको चपेटामा परेर आफ्नो कुनै कसुर बिना, कुनै गल्ती बिना आफ्ना साथीहरू गुमाउनु पर्दा अनि आफै पनि क्रस हेयरमा पर्नु परेको कुरालाई तपाईँले कसरी हेर्नु भएको छ?
अब त्यो चाहिँ सरकारले अब यहीँ सबै चिज गरिदिएको भए राम्रो, हाम्रो रोजगारीहरू सबै चिज गरिदिएको भए हामीले सायद त्यहाँ जानु पर्थेन होला। अनि हाम्रो पनि अननाउन त्यस्तो ठाउँमा हामीले त्यस्तो ठाउँमा गएर पनि अब यस्तो परेर आइयो। सरकारको गल्ती पनि के भन्नु, अब आफ्नो पनि त्यो के भन्छन्, आफ्नो इच्छाले पनि गएको जस्तो भयो नि त, सबै कुरा थाहा हुँदा हुँदै पनि गइयो। तर अब त्यस्तो पर्यो, अब त्यो भाग्य नै त्यस्तो रहेछ भन्ने जस्तो लाग्छ मलाई चाहिँ अहिले चाहिँ।
यदि नेपाल आउँदै गर्दा या प्लेनले नेपाल ल्यान्ड गरेपछि मनमा केही कुरा खेलेका थिए, अब चाहिँ घर आएँ जस्तो भएको थियो?
भएको थियो। म त धुरु धुरु रहेको थिएँ। म त्यत्रो 250 जना थिए सबै प्लेनमा, म एउटा मात्रै थिएँ त्यहाँ घाइते हिँड्न नसक्ने मान्छे त्यो प्लेनभरि। अनि म चाहिँ प्लेन ल्यान्ड हुँदाखेरि चाहिँ म रोएँ, धुरु धुरु रोएँ। अब चाहिँ पुग्यो, अब चाहिँ फाइनली बाँचियो मलाई फिल आयो।
तपाईँको घर परिवारलाई फेरि देख्दाको रियाक्सन कस्तो थियो? मनमा के कुरा खेल्यो थियो?
मैले चाहिँ आउँदा बित्तिकै घरमा चाहिँ देख्न पाइएन। म यहाँ उपचार गरेँ घरमा। एक महिनापछि चाहिँ घरबाट मम्मी आउनुभयो, धुरु धुरु रुनुभयो। नरुनु मम्मी, बाँचेर आइसकेँ म, किन रुनुहुन्छ, अब छोरो आइसक्यो भनेर भने।
मम्मीलाई सम्हालेँ एकछिन।
तपाईँको चोट कता कता कस्तो चोट लागेको थियो तपाईँलाई?
मेरो चाहिँ चोट अहिले खुट्टा यो दुइटै कम्मरभन्दा तल दुइटै खुट्टामा लागेको छ। अहिले ग्रेनेडको पिसेसहरू, छर्राहरू खुट्टाभित्रै छ अझै पनि।
अनि रिकभरीको यात्रा कस्तो रह्यो? के के मेडिकल प्रोसिजर्स गर्नुभयो?
मैले चाहिँ नेपाल आएर धेरै दुःख पाएँ। अहिले हेर्नुपर्दा अब मैले आफै घाइते मान्छे हस्पिटल दौड्नुपर्ने, कुनै पनि सुविधा नभएको। अनि मैले अब फर्स्टमा त मलाई केही भएको छैन, उताबाट चाहिँ आएँ अनि छर्राहरू छ भन्ने थाहा थियो अलिअलि। अनि छर्राहरू एक दुईवटा तिन चारवटा निकालेँ मैले। अनि त्यसपछि मैले चाहिँ मेरो तिघ्रामा चाहिँ भाइब्रेसन हुन थाल्यो। एक डेढ महिनापछि भाइब्रेसन हुन थाल्यो। अनि म चाहिँ के रहेछ त यो भनेर सिटिभिएस डिपार्टमेन्टमा गएको। अनि त्यहाँ गएर हेर्दा चाहिँ त्यहाँ पुरै के भन्छन् फिस्टुला भएको रहेछ कि, नसाहरू जोडिएको रहेछ कि। अनि त्यो चाहिँ अपरेसन गर्नुपर्छ भनेर भने। अनि त्यसपछि मैले इजरायलमा पनि बोलाएँ मलाई, आउन चाहन्छु भने उपचार गर्न आइज भने। अनि मैले चाहिँ यहाँको डक्टरहरूलाई रेकम के गर्न सकिन्छ, यहाँ हुन्छ कि नै भनेर सोधेँ। अनि यही हुन्छ, तिमीलाई राम्रोसँग हुन्छ, सबै सफल हुन्छ भनेर भने। त्यसपछि मैले यहाँ हुँदाहुँदै चाहिँ किन इजरायल जानु त, फेरि त्यस्तो भएको डर पनि लाग्ने। अनि यहीँ मैले चाहिँ उपचार गरेँ। त्यो उपचार हुन चाहिँ 3-4 महिना चाहिँ 4-5 महिना चाहिँ रिकभर हुन लाग्यो।
अहिले दैनिक जीवनमा त्यो चोटले कतिको असर पार्छ?
पारेको छ। अहिले त धेरै हिँड्न सकिन्न। अब हिँडेर कलेज आउन जान पनि मलाई गाह्रो भइरहेको हुन्छ। गाडीमा चढ्यो, गाडीमा उभियो भने दुखिरहेको हुन्छ, धेरै गाह्रो भएको छ। अब कहिले त्यो छर्राहरू, अस्ति पनि मेरो छर्राहरू एउटा डिस्प्लेस भएर फेरि खुट्टा दुखेर हैरान भएर फेरि हस्पिटल धाएँ। अब फेरि कुन दिन दुख्ने हो, कुन दिन के हुने हो, त्यो त हेल्थ इन्सेक्युरिटी त धेरै छ।
त्यो कुराले अहिले कतिको सताउँछ?
अहिले चाहिँ कस्तो लाग्छ भनेपछि अब सँगै बेन्चमेट साथीहरू, सँगै पढेको 4 वर्षको साथीहरू छैनन् है। अब बेलुका एक्लै हुँदाखेरि सोचिन्छ क्या, कस्तो साथ कहाँ गएछौँ हामीहरू, किन गएछौँ। अनि साथीहरूसँग नि कुरा गर्ने बेला अब कहिलेकाहीँ त्यस्तै आइदिन्छ भिडियोहरू। अनि अब इजरायलमा भएकोहरू साथीहरूसँग कुरा गर्छु, त्यस्तै याद आउँछ, जस रिकल भइरहेको हुन्छ। यो चाहिँ सायद जिन्दगीभरि चाहिँ यो नबिर्सिने गरी घटना भएको छ मेरोमा, मेरो जिन्दगीमा। अब यो चाहिँ सायद कहिले पनि बिर्सिन्न होला म चाहिँ, यो धेरै सताउँछ यसले चाहिँ।
तपाईँ विपिन जोशीसँग कतिको क्लोज हुनुहुन्थ्यो? उहाँको क्यारेक्टर, उहाँ कस्तो स्वभावको मान्छे हुनुहुन्थ्यो?
विपिन जोशी चाहिँ मेरो एकदमै मिल्ने साथी हो। ऊ चाहिँ अब कस्तो भनौँ, सँगै कलेजमा चाहिँ सँगै हिँड्ने, सँगै बस्ने, सँगै रमाइलो गर्ने, अनि जे होस् एकदमै क्लोज थियो। अनि हामीले चाहिँ विपिन जोशीसँग चाहिँ मैले 2 दिन अगाडि चाहिँ मैले यति रमाइलो कुरा गरेका थियौँ। ऊ र म बसेर फुटबल ग्राउन्डमा बसेर, साथी के छ तेरो खबर, के गर्ने हो अब, फ्युचरमा पैसा कमाएर के गर्छस् त, म चाहिँ आइफोन किन्छु, म चाहिँ युकिलिली किन्छु। ऊ चाहिँ विपिन जोशी चाहिँ एकदमै जे होस् सङ्गीतमा एकदमै राम्रो मान्छे हो। जे होस् ऱ्याप हान्ने अनि गीत गाउने, युकिलिली किन्ने, त्यस्तो जे होस् सङ्गीतमा रमाउने मान्छे। अनि ज्यान पनि राम्रै बनाउने के, जिम सिम जाने। अनि मलाई मोटिभेसन गर्थ्यो क्या, त यस्तो दुब्लो छस् साथी, त जिम गर, त डाइट पेल, त्यस्तो कुरा गर्ने। अनि हामीले दुईजनाले चाहिँ फुटबल ग्राउन्डमै बसेर त्यस्तो कहाँ 2 दिन अगाडिको कुरा हो, ठ्याक्कै त्यो अट्याक हुनुभन्दा अगाडि टक्क हामी बसेर चाहिँ त्यो ऊ र म बसेर सिटअप पुसअप हान्ने काम गऱ्यौँ क्या। त्यहाँ हामी दुईजनाकै काम थिएन त्यो दिन, अरू सब काम गर्न गएको थिए। अनि त्यस्तो जस म चाहिँ गिटार किन्छु, अब फर्स्ट स्यालेरी आयो भने गिटार सिक्छु। फुटबल पनि म गोलकिपर थिएँ, ऊ चाहिँ डिफेन्स थियो। अनि हाम्रो जे होस् सम्बन्ध एकदमै क्लोज थियो विपिन जोशीसँग चाहिँ हाम्रो। मेरो भन्नुपर्दा कुरै नगर्नु म।
अहिले
अब हामीले चाहिँ फर्स्टमा चाहिँ अपडक गर्दाखेरि त्यो एउटा भिडियो नि आएको थियो, टक्क त्यहाँबाट लगेको, हाम्रै फार्मबाट लगेको भिडियो पनि आएको थियो, अनि उताको पनि भिडियो आएको थियो, त्यो हस्पिटलको सिसिटिभीको। अनि हामीले चाहिँ धेरै साथीहरूसँग चाहिँ धेरै रिसर्च हानेर उसको हाफ प्यान्ट टी सर्ट कस्तो छ, चप्पल कस्तो छ, कुन हो भनेर सबै रिसर्च हानेर चाहिँ यो चाहिँ विपिनै जोशी हो भनेर चाहिँ त्यति बेला जस कन्फर्म गऱ्यौँ कि। अनि एक डेढ महिनापछि, 2-3 महिनापछि हो क्या हो, त्यति बेला अब रेस्क्यु हुन थाल्यो नि त। अब कतारको सहमतिमा, कहाँको सहमतिमा रेस्क्यु हुन थाले। लगभग 50-100 जना रेस्क्यु भयो त्यति बेला। अनि हामीसँगै काम गर्ने एउटा थाइल्यान्डी पनि रेस्क्यु भयो कि। अब चाहिँ विपिन जोशी आउला जस्तो लाग्यो त्यति बेला, अझै आउँदैन, डेली रेस्क्यु हुन्छन्, एक हप्तासम्म रेस्क्यु भए, अझै आउँदैन, अझै आउँदैन। त्यसपछि त अब 7-8 महिना भइसक्यो, अझै सरकारबाट पहलै भएको छैन, केही पनि भएको छैन, आफ्नै पारामा छन् सरकारको नेताहरू। त्यतातिर सायद यो चाहिँ एउटा सरकारको फेलियर हो जस्तो लाग्छ कि मलाई। एउटा मान्छेलाई नल्याउन सक्नु, थाइल्यान्डको 9-10 जनालाई रेस्क्यु गरेर ल्यायो, थाइल्यान्डले ल्याउन सक्छ भने नेपालले एउटालाई किन ल्याउन सक्दैन? अहिलेसम्म किन त्यस्तो भइरहेछ जस्तो लाग्छ। सायद अस्ति पनि 2 हप्ता अगाडि हो, 2-3 जना रेस्क्यु भए त्यति बेला। अब त्यति बेला हुँदा पनि अब त त्यति बेला पनि आफूलाई होप हुन्छ नि त, विपिन जोशी पनि आउँछ कि भन्ने, होला कि कतै न्युज आउँछ कि कतै देखिन्छ कि भन्ने। त्यो चाहिँ कहिले सुनिएन। हाम्रो आस होप कस्तो हराइसकेको जस्तो लाग्छ है कहिलेकाहीँ त। अब उहाँहरूको मम्मी बाबालाई हेर्दा अनि बहिनीलाई हेर्दा कस्तो लाग्छ भनेपछि कति स्ट्रगल गरिरह होलान्, हामीले त त्यो इमेजिनेसन गर्न सक्दैनौँ नि त। एकचोटि त्यहाँ त्यो ठाउँमा आफूले राखेर हेर्दा चाहिँ कस्तो लाग्छ भनेपछि विपिन जोशी एक्लो छोरो थियो। त्यो चाहिँ अब I can't describe, यस्तो कस्तो सिचुएसन बनाइदियो नि लाइफमा। साथी छैन आफ्नै, सँगै फुटबल खेल्ने, सँगै गीत गाउने, सँगै बस्ने, सँगै रमाउने। हामीले 2-3 दिन अगाडि उसँग जे होस् गीत पनि गाएको थियौँ, यस्तो राम्रो।
तपाईँहरूको मित्रता कति वर्षको थियो?
हाम्रो मित्रता त्यही ब्याचलर पढ्दाखेरि हामीले चिनेको 4 वर्ष जे होस् क्लोज चाहिँ थियौँ हामीहरू, पुरै सधैँ बोल्ने, सधैँ रमाइलो गर्ने, सधैँ फुटबल खेल्ने।
कतिको आशा राख्नु भएको छ उहाँ एक दिन फर्केर आउनुहुन्छ भनेर?
आशा त जबसम्म आउन्न तबसम्म आशा नै रहन्छ, छिटै आओस् भन्ने चाहन्छु म चाहिँ, त्यही प्रार्थना गर्छु अहिले पनि। अब आशा त जति नै थोरै भए पनि आउँछ कि भन्ने आशा छ, अहिलेसम्म छ आशा त।
यो जुन घटना भयो अक्टोबर 7 को हमास अट्याकले तपाईँको जीवनलाई हेर्ने दृष्टिकोण चाहिँ नि कसरी फेरिदियो?
अब मेरो त्यो अट्याकले चाहिँ कस्तो लाग्छ भनेपछि एउटा आफ्नोमा त्यो कामनेस हुनुपर्छ जस्तो लाग्यो कि मलाई चाहिँ। किनभने अब सँगै बसेको साथी थियो एउटा, रुममै थियो, ऊ अर्को रुममा थियो, म अर्को रुममा थिएँ। ऊ चाहिँ दौड्दै गयो के, एम्बुलेन्स आयो एम्बुलेन्स आयो भनेर गोली खाएर आयो, साथी म त मरेँ भन्यो कि त्यति बेला। अनि उसको मैले मलमपट्टि गरिदिएँ पुरै, त्यो बेडसिट ल्याएर ब्लडै ब्लड थियो, बेडसिट च्यातेर उसलाई पुरै बाँधेँ क्या मैले। अनि उसले भन्यो, साथी म त मर्छु होला, मलाई पानी मात्रै ल्याइदे। उसले घरको बारेमा नि कुरा गरेन कि, त्यो अचम्म लाग्छ कि लास्टमा आएर मलाई पानी मात्रै चाहियो, मलाई पानी खुवाइदे, म त मर्छु होला भन्यो। नाइ यार म त सक्दिनँ भनेर भने कि त्यति बेला। बाहिर गएपछि त मार्छन् भन्ने मलाई पनि डर थियो नि त, त्यति चाहिँ गरिदे भन्यो क्या मलाई त्यसले। त्यो मेरो मिल्ने साथी त्यो बेन्चमेट थियो। अनि मैले चाहिँ अब यसको म मरे पनि मर्छु, म चाहिँ जान्छु अब पानी लिन भनेर भने कि। अनि म घिस्रिँदै गएँ कि पानी बाथरुममा लिन गएँ, एक बोतल पानी भरेँ, अनि बाथरुमबाट पानी लिएर आएँ घिस्रिँदै, फेरि उसलाई पानी खुवाएँ। धन्नले मलाई त्यति बेला देखेनछन्। अनि मैले उसलाई पानी खुवाइदिएँ। अनि ऊ चाहिँ पल्टेर अर्को बेडमा गएर त्यहाँ सुत्यो। आधी घन्टासम्म यताउति गर्दै त्यसपछि हल्लिन पनि छोड्यो। अनि मैले हेरिरहेको छु सबलाई अगाडि डेथ छन्। अनि मलाई पनि कता कता आफ्नो त्यो मनोबल गिरिरहेको जस्तो लाग्यो। त्यसपछि म चाहिँ एक्कासी अब घरको बारेमा नि सोच्न थालेँ, अब त बाँचिन्न, अब घरको बारेमा सोचेँ, साइडको घर जलिरहेछ, सबै जलिरहेछ, अब यो घर नै जल्छ, म पनि अब त्यसपछि एकछिनपछि एक्कासी आफूलाई त्यो इमोसनल हुन्छ, स्ट्रङ मलाई फिलिङ आयो कि अब चाहिँ म अट्याक हानेपछि मर्छु, म स्ट्रगल गरेपछि अट्याक नहानेपछि म चाहिँ बाँच्छु होला। अब त्यो त्यति बेला मैले यति कामले आफ्नो कामहरू गरेँ नि, सब ब्लडहरू पुरै बगिरहेको थियो मेरोमा। अनि मैले चाहिँ त्यो आफ्नो बेडसिट त्यहाँ थियो, बेडसिट सबै च्यातेर बाँधेँ सबै, जहाँबाट ब्लड आइरहेको थियो टिस्यु पेपरको बनाएँ, टिस्यु पेपरको त्यो ब्यान्डेज टाइपको बनाएर त्यहाँ राखेर फेरि बेडसिट बाँधेँ, मोटो गरेर बनाएँ। अनि ब्लिडिङ रोकियो मेरो एकछिनपछि, आधी घन्टापछि ब्लिडिङ रोकियो। अनि त्यसपछि मैले त्यहाँको खानेहरू चाहिँ सबै खान थालेँ, के के काँचो होस्, गाजर होस्, बदाम थियो, गाजर थियो, भोगटेहरू थियो, तिनीहरू चाहिँ म चाहिँ बाँच्नुपर्छ। अब त्यो कामनेस नभएको भए म चाहिँ सायद यहाँ अब बाँच्थिनँ होला, त्यति बेला बाहिर जान्थेँ म पनि दौडेर आत्तिएर। अनि अहिले मेरो अब लाइफमा हेर्नुपर्दा त्यत्तिको कामनेस मलाई चाहिँ त्यति बेला स्ट्रङ बनायो जस्तो लाग्छ कि अब चाहिँ मलाई कुनै कुराले खासै असर नपर्ला जस्तो लाग्छ कि कुनै पनि आत्तिने काम आयो भने लाइफमा, जिन्दगीमा, फ्युचरमा त्यो म चाहिँ आत्तिन्न अब चाहिँ जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ कामले जे पनि गर्न सक्छु जस्तो लाग्छ।
जीवन कसरी चल्दैछ, भविष्यमा के गर्ने सोच बनाउँदै हुनुहुन्छ?
आजभोलि मैले अब म चाहिँ पढ्न पहिला पनि एउटा साथीले भन्थ्यो, म चाहिँ मास्टर पढ किन जान्छस् इजरायल भनेर भन्थ्यो। होइन, पैसा कमाउँछु म चाहिँ, अलि आएर मास्टर गर्छु, पैसा भयो भने टन्नै आफ्नो काम पनि गर्न सकिन्छ, पढ्न पनि सकिन्छ भनेर भन्थ्यो। भने मैले गएँ, त्यस्तो भएर आएँ। अनि ऊ साथीले चाहिँ मलाई, म चाहिँ बेडमै थिएँ, हस्पिटलको बेडमै थिएँ, इन्ट्रान्स बुकहरू पढिरहेको थिएँ अलिअलि। अनि म चाहिँ मास्टर पढ्छु भनेर पहिल्यैदेखि अब पढ्छु भन्ने सोच थियो मेरो। अनि मास्टरको इन्ट्रान्स खुल्यो फागुनमा। अनि मैले चाहिँ हिँड्न नसके पनि मैले चाहिँ गएँ दिन कि इन्ट्रान्स दिन गएँ। अनि साथीसँग चाहिँ अब इन्ट्रान्सको रिजल्ट आयो, अनि टक्क नाम पनि निस्क्यो इन्ट्रान्समा जे होस्। अनि भर्ना पनि गरियो। अहिले अब मास्टर फर्स्ट सेम पढिरहेको छु, अब एक महिनापछि फाइनल इक्जाम छ। यस अब फ्युचरमा चाहिँ अब यही, अब बाहिर त नजाने, कहिले पनि नजाने, अब बाहिर नेपालमै बस्ने, नेपालमै मर्ने, यस्तै हो। अनि यतै बस्ने कि त अब प्रोफेसर बनिने कि त लोकसेवा पढ्ने, आफ्नो चाहिँ मेरो फ्युचर ड्रिम भन्छ नि, लोकसेवामा अब सरकारी जागिरे भएर बस्ने कि त प्रोफेसर भएर बस्ने युनिभर्सिटीको, त्यो चाहिँ सोचेर अहिले म मास्टर गरिरहेको छु।
अहिले मृत्युप्रतिको डर या तिमीलाई मृत्युदेखि कति डर लाग्छ भनेर कसैले सोध्यो भने तपाईँको उत्तर के हुन्छ?
अब आफ्नै अगाडि त्यस्तो साथीहरूको सबैको मृत्यु देख्दा चाहिँ कस्तो लाग्छ भनेपछि मलाई अब म चाहिँ त्यस्तोबाट आइसकेपछि सायद मलाई चाहिँ केही गर्नलाई पठाउन्, म चाहिँ छिटो मर्दिनँ होला जस्तो लाग्छ एउटा त। अब कहिलेकाहीँ आफ्नो खुट्टा दुख्दा कहिलेकाहीँ के हुन्छ नि त आफ्नो हेल्थ इन्स्योर, कहिलेकाहीँ चाहिँ त्यो सोध्छु आफ्नो के भइरहेछ जिन्दगीमा, यस्तो के भयो, अब कहिले हेल्थ कहिले के हुने हो, हस्पिटल कहिले दौड्नु पर्ने हो, कहिले इमर्जेन्सी सिचुएसन आउने हो कि, त्यो हेल्थ इन्स्योर चाहिँ धेरै लाग्छ।
तपाईँलाई जीवनको परिभाषा के हो जस्तो लाग्छ?
जीवनको परिभाषा भन्नाले अब भाग्यको खेल हो जस्तो लाग्छ मलाई चाहिँ एउटा त। अहिले आएर हेर्दा चाहिँ मेरो भाग्य थियो, म बाँचेँ। साथीहरूको सानो सानो न्यारो स्केप भन्छ नि, सानो सानो गल्तीले साथीहरू बिते के। एउटा सानो गल्ती मैले पनि गर्दा भए सायद अहिले आउँथेन। त्यही सानो गल्ती नगर्ने भाग्य रहेछ क्या मेरो। भाग्य ठुलो रहेछ भन्ने मलाई चाहिँ लाग्छ कि आफ्नो केही नत्र सायद त्यो ठाउँबाट म बाँचेर आउन चाहिँ सायद इम्पोसिबल टाइपको थियो एउटा त। एउटा सानो गल्तीले गर्दा जिन्दगी जाँदो रहेछ भन्ने बुझियो क्या त्यति बेला चाहिँ। जिन्दगी यस्तै रहेछ, एक दुई दिनको जिन्दगी भन्छन्, साथीहरू अहिले सँगै हाँसे खेलेको साथीहरू छैनन्। अब कस्तो अर्कै लाग्छ अहिले चाहिँ, कस्तो उराट लाग्छ क्या त्यो सोच्दाखेरि।
ती बितेका 10 जना साथीहरू अनि किडन्याप भएका विपिन जोशीको सम्झना कतिको आउँछ, कति सम्झिनुहुन्छ उहाँहरूलाई?
धेरै सम्झिन्छु, दिनमा दुई तिनचोटि त रिकल भइरहेको हुन्छ। साथीहरूसँग बस्यो उनीहरूकै कुरा आउँछ, एक्लै बस्यो उनीहरूकै कुरा आउँछ। त धेरै सताउँछ धेरै। त्यही पनि सताए पनि अब यो कुरा चाहिँ कम गरिरहेको छु मैले चाहिँ। अब यस्तो चाहिँ नसम्झिने, आफ्नो लाइफमा चाहिँ फोकस गर्ने भन्ने सम्झना त सायद कहिले पनि छोड्दैन होला।
त्यतिका कुरा भइसकेपछि सामान्यतया भनौँ न, आफू केही गरेर बसिराखेको बेलामा कतै ठुलो आवाज आयो अथवा कतै पटका पड्क्यो, केही हुँदाखेरि ज्यान झसङ्ग भएर त्यही पोइन्टमा पुग्छ कि पुग्दैन?
कहिलेकाहीँ एक्कासी भड्याङ्ग भयो भने त्यो हार्ट रेटहरू बढ्ने, धड्कनहरू स्पिड हुने त्यस्तै हुन्छ। त्यो त फर्स्ट फर्स्टमा त पुरै जम्प स्केयर नै आउँथ्यो, सुतेको बेला नि कराइदिने। 2-3 महिना त त्यस्तो जम्प स्केयर आउने के, लाइक उठे सुतेको बेला अरूलाई तर्साइदिने चिच्याएर अनि कराइदिने, अनि निन्द्रै नलाग्ने हुन्थ्यो। अहिले चाहिँ अलि कम भएको छ, मेन्टली पनि अब स्ट्रङ हुनुपर्छ भनेर पनि त्यो कम पनि भइरहेछ जस्तो लाग्छ।
अन्त्यमा मैले सोध्न छुटाएका या तपाईँलाई केही जोड्न मन लागेको कुराहरू छन्?
अब त्यही हो, मलाई त मेन विपिन जोशी चाहिँ छिटै फर्केर आओस् जस्तो लाग्छ। हामी त उसकै कुरा गरेर आउँछौँ, कहाँ गयो होला यार यस्तो मिल्ने साथी भनेर उसकै कुरा गरिरहेको हुन्छौँ सधैँ हामी त। एउटा होप भनेको ऊ बाँचेकै होला भन्ने होप छ। अब बाँचेकै भएपछि सायद अब कतै झिनो मसिनो आश छ कि भनेर आइदियोस् भन्ने लाग्छ क्या। अब सरकारबाट त केही अहिले पनि पहल केही छैन। अहिले पनि हेर्दाखेरि अब त्यही आफ्नै काममा नेताहरू व्यस्त हुन्छन्, उताको कुरा त खै बिर्सिसके, विपिन जोशीलाई त सायद सबैले बिर्सिसके जस्तो लाग्छ। त्यसैले उसको चाहिँ छिटै आइदिएको भए, छिटै कतैबाट पहल गरिदिएको भए धेरै राम्रो लाग्थ्यो होला। उसकै आश छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। तिमी चाहिँ अब जहाँ छौ जे छौ राम्रो होलाउ, राम्रोसँग अब बाँचेकै होलाउ भन्ने आश छ हाम्रो, फर्केर आउँछौ भन्ने नि आश छ। तिमी आऊ, हामी यहाँ अब तिमी फर्केर आएपछि हामी यहाँ रमाइलो गरौँला, बरु एउटा फिल्मै बनाउँला, के छ र, त्यति चाहिँ सोच छ। फर्केर आऊ भन्छु म त जहाँ भए पनि।
जब हस्पिटलाइज भएको लासहरू हुन्छ, सलामी दिएको, यिनीहरूले चाहिँ अब आगो निभाउने क्रममा अब यसले चाहिँ टाइम लिन्छ, म्याक्सिमम् टाइम यिनीहरूले 7 घन्टासम्म लिन्छन्। जस्तो जन्डिस बिग्रेको, क्यान्सर बिग्रेको यस्तो, अनि झुन यो पोलेर मरेको, डुबेर मरेको, यिनीहरू लास भनेको तपाईँको 4 घन्टाबाट माथितिर जल्नलाई